हिन्दु, बौद्ध, इसाई, इस्लाम आदि आदि जति पनि धर्महरू छन्, जति पनि पन्थहरू छन्, आखिरमा त्यसभित्र सबै मानव नै हो र मानव मात्रको एउटै धर्म हुन्छ, फरक कहीँ पनि हुँदैन। चाहे हिन्दू होस्, चाहे इस्लाम होस्, चाहे बौद्धिस्ट होस्, चाहे इसाई होस्, चाहे सिख, जैन, जो जस्तो पन्थमा भए पनि मानव हो। मानवको एकमात्र धर्म हुन्छ, धर्मको कहीँ पनि फरक छैन। के रहेछ त त्यो मानवको एकमात्र सबैसँग मेल खाने धर्म? जय श्रीकृष्ण। आउनुहोस् एउटा श्लोक भन्छु। धृति क्षमा दमस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। शास्त्रमा धर्मका 10 लक्षण बताएको छ। धृति, पहिलो कुरा त धैर्य धारण गर्न सिक्नुहोस्, त्यो धर्मको पहिलो गुण हो। क्षमा, तपाईँ राग, द्वेष, ईर्ष्या, झट्ट रिसाउने त्यो होइन। सानोतिनो गल्ती अथवा जति तिमी अरूलाई क्षमा गर्न सक्ने हुन्छौ त्यति साधु बन्न सक्छौ, त्यति नै सन्त हुन्छौ। त्यसैले क्षमा गर्न सिक। दम, बाहिरी झिलिमिली होइन, भित्रैदेखि आन्तरिक शुद्धता हुनुपर्छ। मन, बुद्धि, विचारले पनि शुद्ध हुनुपर्छ, त्यसलाई भनिन्छ दम। धृति क्षमा दमस्तेय। अब झुटो नबोल्नुहोस्, चोरी नगर्नुहोस्, असत्य कर्म गर्दै नगर्नुहोस्, त्यो हो अस्तेय। शौचम, अब बाहिरी पनि पवित्र गर्नुहोस्। बाहिरी पवित्र गर्दा मात्रै तपाईँको भित्रीय पवित्रलाई सहयोग मिल्छ, टेवा मिल्छ। अब भित्र मेरो राम्रै छ, ए यो मुला शरीर त हो भनेर बाहिर पनि मैलो रोगिलो जस्तो जे पाए त्यही खाने, जे पाए त्यही गर्ने जस्तो गर्ने हुँदा पनि त्यो कुरा मिलेन। शौचम दमस्तेयम शौचम इन्द्रिय निग्रह। हामीसँग 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय छन्। ती 10वटै इन्द्रियलाई मनले राम्रो ठाउँमा लाउनुहोस्, उपयुक्त ठाउँमा लाउनु र मनलाई बुद्धिले कन्ट्रोल गरेर बुद्धिद्वारा मनलाई राम्रो सन्देश दिनु, मनद्वारा ती 10 इन्द्रियलाई राम्रो कुरामा, उपयुक्त कुरामा मात्रै लाउनुलाई इन्द्रिय निग्रह भनिन्छ। शौचम इन्द्रिय निग्रह, धीर विद्या, बुद्धिलाई स्थिर गर्ने, सदैव ज्ञान लिने दिने कुरामा र शिक्षा आर्जन गर्ने कुरामा पछि नहट्ने, गरिरहने। धीर विद्या सत्यमा क्रोध, सत्यवादी हुने, सत्यको बाटो, सत्य बोल्ने, सत्य सुन्ने, सत्य देख्ने। अनि अहिंसा, हिंस्रक नबन्ने, क्रोध नगर्ने, रिस राग नगर्ने। यी धर्मका 10 लक्षण हुन्। अब यसमा आफै विचार गर्नुहोस्। हलाल गर्नु धर्म पनि भनेन, घन्टी बजाउनु, आरती गर्नु, पूजापाठ गर्नु धर्म पनि भनेन, अनि चर्चमा गएर प्रे गर्नु नै धर्म हो पनि भनेन। यी मानवका जो पवित्र गुण छन् हृदयमा, यिनलाई धर्म भनिन्छ। त्यसैले कहाँ फरक छ हेर्नुहोस् त, फरक कहीँ पनि छैन। यो लड्नु बेकार हो। तपाईँ जुन जस्तो ठाउँमा जस्तो पन्थमा हुनुहुन्छ, यो मानवको धर्मलाई बिर्सिनु भएन र यसलाई यी 10वटा धर्म कमसेकम अँगालेर जानुभयो भने कहाँ रह्यो द्वन्द्व, कहाँ रह्यो द्वैत? हामी सब परमात्माको सन्तान हो, परमात्मा एक हो। जय श्रीकृष्ण।